नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। U19 विश्वकपमा नेपाल न्युजिल्यान्डसँग पराजित। कालोमाटीमा महिलाको हत्या गरेर भारत भागेका व्यक्ति समातिए। पक्रन आएका प्रहरीलाई चक्कु हानेर एकजना फरार, दुईजना घाइते। विद्यार्थीलाई म्याच गुज्रेको औषधि खुवाउने कर्मचारीलाई बाटोमा मोटरसाइकल रोकेर वैद्य पार्टीले दल्यो कालो मोसो। सरकारी वकिल चुप बस्दा बालकृष्ण खाँडलाई हाई सन्चो। नक्कली लाइसेन्सको निष्पक्ष छानबिन हुन्छ मन्त्री जावलाको भनाई। उपेन्द्रले भवन शिलान्यास गर्न लागेपछि कृषि विश्वविद्यालयमा जनमतले लगायो ताला। सप्तरीमा उपेन्द्र यादव आउने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई सीके राउतको पत्र। स्विमिङ पुलमा करेन्ट प्रकरण सजिलको हत्या प्रयासको आरोपमा होटल सञ्चालक पक्राउ। मापदण्ड नपुगेका निजी कलेजहरूको पक्षमा संसदीय समितिको निर्देशन। पहिचान पक्षधरलाई घरमै बोलाएर शेखर कोइरालाले भने म पनि तपाईहरूसँगै छु। ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि सरकारसँग रिसाई राप्रपा सांसद। आहारा र गोल्ड कपको विजेताले 12,01,000 रुपियाँ पुरस्कार पाउने। धोनीको गतिभन्दा पनि तीव्र गतिमा उड्ने सुपरसोनिक विमान सार्वजनिक। खडेरीका कारण काबुलका बासिन्दा पानी लिन घण्टौं लाइनमा बस्न बाध्य। हिउँदे वर्षा न्यून तत्काल ठूलो पानी नपर्ने। र प्रधानमन्त्री कप क्रिकेट पुलिसले आर्मीलाई 13 रनले हरायो। अब समाचार विस्तारमा। युवा ब्याटर अर्जुन कुमालको उत्कृष्ट ब्याटिङका बावजुद नेपाल आईसीसी U19 विश्वकपमा पहिलो पटक न्युजिल्यान्डसँग पराजित भएको छ। दक्षिण अफ्रिकामा जारी आईसीसी U19 विश्वकपमा नेपाल न्युजिल्यान्डसँग 64 रनले पराजित भएको हो। यो हारले नेपालको सुपर सिक्स सम्भावनामा धक्का लागेको छ। 303 रनको लक्ष्य पछ्याएको नेपालले पुरै 50 ओभर खेल्दै 9 विकेटको क्षतिमा 238 रन बनाउन सक्यो। नेपालका ओपनर अर्जुन कुमारले 104 बलमा 12 चौका सहित 90 रनको शानदार इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। अन्य ब्याटर्सको साथ नपाउँदा अर्जुनको उत्कृष्ट ब्याटिङका बावजुद नेपाल पराजित हुन पुग्यो। तीव्र गतिका बलर एवाल्ड सेडरको 38औं ओभरको दोस्रो बलमा अर्जुन थर्ड म्यानमा क्याच आउट भएपछि विश्वकपमा शतक हान्ने पहिलो नेपाली खेलाडी बन्नबाट चुकेका थिए। बाउन्स बल थर्ड म्यानको माथि सर्ट खेल्ने क्रममा अर्जुन क्याच हुन पुगेका थिए। त्यसपछि अर्जुनले व्यक्तिगत 14, 86 रन र 88 रनमा 3 जीवनदान पाएका थिए। काठमाडौँमा नगरपालिका 15 स्वयम्भूको शोभा भगवतीमा एक महिलाको हत्यापछि भागेर भारत पुगेका व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले विशेष सूचनाका आधारमा भारतको बिहार 10 दरभङ्गा घर भएका 43 वर्षीय इकरा मुल हक अन्सारीलाई पक्राउ गरेको हो। शोभा भगवती स्थित सरिता गिरीको दुई तले घरको भुइँतला 3 महिनादेखि बन्द रहेका बेला स्थानीयको रोभरमा घरधनीले खोलेर हेर्दा एउटा शव भेटिएको थियो। त्यसपछि काठमाडौँ प्रहरी परिसर र प्रहरी वृत्त स्वयम्भूको टोलीले घटनाको अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा उक्त शव तनहुँको भीमाद नगरपालिका घर भएकी 51 वर्षीय सफिना मियाको भएको यकिन भएको थियो। उनको साथबाट अर्का एकजना पुरुष पनि बस्ने गरेको खुलेपछि खोजी गर्ने क्रममा उनी भारतसम्म पुगेको खुलेको थियो। काठमाडौँ प्रहरीका एसएसपी कुमुद ढुङ्गेलका अनुसार हत्यापछि उनी भागेर बाहिर निस्किएको खुलेको छ। हत्यापछि वीरगञ्ज जाने सुमो चढेर गएको देखिन्छ। त्यसपछि रक्सोल, गुजरात, लखनऊ हुँदै भारतको विभिन्न स्थानमा करिब 2 महिनासम्म लुकीछिपी बसेको देखिन्छ। उनले भने त्यसक्रममा उनी भारतमा रहे पनि आफ्ना साथीहरूको माध्यमबाट घटनाबारे निरन्तर सूचना लिइरहेका थिए। प्रहरीका अनुसार घटनाबारे कसैलाई जानकारी नभएको सोचेर उनी पुनः 10-11 पुसतिर काठमाडौँ आएर कालीमाटी स्थित दिलीप शाहको बीएन फेसन गार्मेन्टमा काम गर्दै आएका थिए। त्यसबेला खोजी गरिरहेको प्रहरीले उनलाई कालीमाटीबाट पक्राउ गरेको एसपी ढुङ्गेलले बताएका छन्। दार्चुलामा दुईजना प्रहरीमाथि चक्कु प्रहार भएको छ। श्रीमतीलाई कुटपिट गर्ने गरेको उजुरीपछि आरोपीलाई पक्रन गएका प्रहरीलाई महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुँवरले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ढुङ्गाना घाइते भएका छन्। जवान ढुङ्गानाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले बताएका छन्। उनीहरू दुवै सामुदायिक प्रहरी बाङ्रा बघरमा कार्यरत हुन्। उमेशले श्रीमती धनिषालाई कुटपिट गर्ने गरेको भन्दै धनिषाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिन पुगेका बेला चक्कु प्रहार गरिएको हो। चक्कु प्रहार गरेर कुमार फरार भएका छन्। उनको खोजी भइरहेको छ भने घाइते प्रहरीको दार्चुलामै उपचार भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट एक व्यक्ति करिब आधा किलो सुनसहित पक्राउ परेका छन्। झापाका खगेन्द्र दर्जी 499 ग्राम सुनसहित पक्राउ परेका हुन्। दोहा हुँदै काठमाडौँ आएका दर्जीलाई चेकजाँचका क्रममा 499 ग्राम सुनसहित पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख टोकराज पाण्डेले जानकारी दिए। बरामद भएको केही सुन अर्धठोस अवस्थामा समेत छ। अहिले भन्सारमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। यसलाई सशस्त्र प्रहरी परिचालन पछिको सफलता ठानिएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा नेपाली कार्यालय जाँदै गरेका सरकारी कर्मचारीको मोटरसाइकल रोकेर मुसो दलेको छ। आइतबार कार्यालय जाँदै गरेका बागलुङको बडीगाडा गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख विपेन्द्र प्रताप केसी विजयलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बागलुङ कमिटीले मुसो दलेको छ। म्याद गुज्रेको औषधि खुवाएर बडीगाडा विद्यार्थीको जनजीवनमाथि नै खेलवाड गरेको भन्दै कारवाही स्वरूप कालो मुसो दलेको जिल्ला इन्चार्ज अजनबी र संयोजक प्रवीणद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, बडीगाडा गाउँपालिका अध्यक्ष र स्वास्थ्य शाखा प्रमुखको मिलेमत्तोमा म्याद सकिएको औषधि खरिद गरी कमिसनको खेलमा विद्यार्थीको स्वास्थ्यमा खेलवाड गरेकोले कारवाही गरिएको हो। गाउँपालिकाका अध्यक्ष र कर्मचारीको सेटिङमा आर्थिक दुरुपयोग गरी जनताको स्वास्थ्यमाथि खेलवाड गरेको उनीहरूको आरोप छ। कारवाही पत्र सार्वजनिक गर्दै क्रान्तिकारी पार्टीले आर्थिक चलखेल, सत्ताको दुरुपयोग गरी थप लुटतन्त्र मच्याउँदै जाने र जनताको आवाजलाई दमन गर्ने कुनै पनि षड्यन्त्र मान्य नहुने भन्दै आगामी दिनमा यस्ता गतिविधि नगर्न चेतावनी दिएको छ। नवलपरासीको बर्दघाट सुस्तापूर्व नवलपुरको हुस्सेकोटका 33 वर्षका शेरबहादुर लामका मगर गर्भवती श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। 8 महिनाको गर्भ रहेकी श्रीमती 34 वर्षकी चनिसरा लम्का मगरलाई कुटपिट गरी हत्या गरिएको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बिहान 1 बजेतिर श्रीमतीको हत्या गरेका मगरलाई उनको घरबाटै पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनबाट धरौटीमा छुटेका आरोपितले राजनीतिक हस्तक्षेपका कारण सर्वोच्च अदालतको सामना गर्न नपर्ने स्थिति बनेको छ। उच्च अदालत पाटनले 28 मङ्सिरमा काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाडेको थियो। तर उनलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको छैन। सामान्यतया तल्लो अदालतबाट आदेश आएको एक साताभित्र सरकारी वकिलले माथिल्लो तहमा निवेदन दिने चलन छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले अहिलेसम्म नक्कली शरणार्थी प्रकरणको फाइलबारे आफूलाई थाहा नभएको बताए। उनले भने, अहिलेसम्म त्यो फाइल अघि बढेको जानकारीमा छैन, के भएको रहेछ बुझेर मात्रै भन्न सकिन्छ। सामान्यतया सरकारी वकिल कार्यालयले आफूले दायर गरेको मुद्दामा मागदाबी भन्दा विपरीत आदेश आएमा माथिल्लो अदालतमा निवेदन दिने प्रचलन छ। तर विगतमा खाँडलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने माग गरेको सरकारी वकिल उच्च अदालतको आदेश विरुद्ध भने सर्वोच्चमा पुनरावेदनमा नजाने देखिएको छ। सरकारी वकिलको सर्वोच्च निकाय महाधिवक्ता कार्यालयले उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएमा धरोटीमा छाड्ने पाटनको आदेश मिलेको वा नमिलेको हेर्न सकिनेछ। पाटनको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत नजाने हो भने नक्कली शरणार्थी प्रकरणको मूल मुद्दा नटुङ्गिँदासम्म पूर्व मन्त्री खाँड थुना बाहिर रहने सुविधा पाउँछन्। यस्तै मुद्दा सुनाएपछि जिल्ला अदालतबाट कसुरदार ठहर भए पनि कैदमा नबसी माथिल्लो तहमा पुनरावेदन दिने सम्मको सुविधा पाउन सक्दछन्।
काठमाडौँको माइती घरमा लगाइएको निषेधाज्ञा हटाउनुपर्ने मागसहित सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आइतबार विरोध प्रदर्शनको आयोजना गरेको छ। संघको काठमाडौँ जिल्ला कार्य समितिको निषेधित क्षेत्र घोषणा गरेको माइती घर नै पुगेर विरोध प्रदर्शन गरेको हो। उनीहरूले माइती घरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर जस्ता प्लेकार्ड बोक्नका साथै नाराबाजी समेत गरेका थिए। प्रदर्शनका क्रममा करिब एक दर्जन प्रदर्शनकारी पक्राउ पनि परेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले नक्कली लाइसेन्सको विषयमा निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउने बताएका छन्। आइतबार सिंहदरबारमा संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रादेशिक यातायात क्षेत्र हेर्ने सम्बन्धित मन्त्रालयहरू बीचको उच्च स्तरीय समन्वयन बैठकमा उनले नक्कली लाइसेन्सको विषयमा बदमासी गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने गरी अख्तियार र सीआईबीबाट छानबिन हुने बताएका हुन्। यातायात व्यवस्था विभागले 1,02,000 लाइसेन्स नक्कली भएको आशंकामा छानबिन गरिरहेको छ भने 32,000को लाइसेन्स रद्द गरेको छ। सरकारले छाप्नका लागि कार्ड ल्याउन नसक्दा सर्वसाधारणले सवारी ट्रायल परीक्षा पास गरेर पनि लाइसेन्स पाएका छैनन्। नवीकरण गराउनेहरू पनि ठूलो संख्यामा स्मार्ट लाइसेन्स कार्ड पर्खिरहेका छन्। यस्तै बेला धेरै नक्कली लाइसेन्स प्रयोग भइरहेको खुलासा हुँदा त्यसको छानबिनमा मन्त्री जावला गम्भीर देखिएका हुन्। उनले भने, जहाँ जहाँबाट गल्ती भएको छ गल्ती गर्नेहरूले छुट पाउँदैनन्। छानबिन गर्ने कुरामा धेरै बोल्ने कुरा पनि हुँदैन। कोही कसैको प्रभाव पर्न दिँदैनौ। बदमासी गर्नेहरूलाई कानुनी कारबाहीको दायरमा ल्याउँछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि प्रतिवेदन गराएको छ। सीआईबीबाट पनि प्रतिनिधित्व छ। यसको निष्पक्ष रूपमा छानबिन हुन्छ। उनले 16 लाख नयाँ कार्ड छपाईका लागि ठेक्का प्रक्रिया अगाडि बढेको र यसले लाइसेन्समा रहेको समस्या स्थायी रूपमा समाधान हुने दावी गरेका छन्। सत्ता साझेदार जनमत पार्टीका कार्यकर्ताले कृषि विश्वविद्यालयमा ताला लगाएका छन्। विश्वविद्यालयमा राजनीतिकरण रोक्नुपर्ने, डीपीआरमा भ्रष्टाचार भएकाले छानबिन गर्नुपर्ने, परीक्षा बोर्ड बिनै लिएको परीक्षाको छानबिन गर्नुपर्ने लगायतका माग राखेर जनमतका कार्यकर्ताले विश्वविद्यालयमा ताला लगाएका हुन्। विश्वविद्यालयलाई देखाएर जसपाले आफ्नो राजनीति गरिरहेको छ। हामी विश्वविद्यालय बनोस् भन्ने हाम्रो माग हो, जनमतका केन्द्रीय सचिव बीपी शाहले भने। मध्य प्रदेश सरकारबाट सञ्चालित कृषि विश्वविद्यालयको भवन सोमबार शिलान्यास कार्यक्रम तय भएको छ। उक्त भवन शिलान्यास जनमत समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले गर्ने तयारी छ। तर भवन शिलान्यासकै विषयमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव बीच समेत मतभेद देखिएको छ। मुख्यमन्त्री यादवले आफ्ना अध्यक्ष उपेन्द्र र शिक्षा मन्त्री यादवले पनि आफ्नै अध्यक्ष सीके रावतलाई प्रमुख अतिथि बनाउने पक्षमा रहेका छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके रावतले सप्तरीमा सोमबार हुने कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रम स्थगित गर्न गृह मन्त्रालयलाई पत्र लेखेको छ। जिल्लाको शान्ति सुरक्षा कायम राख्न शिलान्यास कार्यक्रम स्थगित गर्न रावतले गृह मन्त्रालयमा पत्र पठाएका हुन्। इमेलबाट गृह मन्त्रालयलाई पत्र पठाएको छौँ। सप्तरी जिल्ला प्रशासनलाई पनि बोधार्थ दिएको छ। केन्द्रीय सचिव बीपी शाहले भने, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राजविराजमा सोमबार कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। उक्त कार्यक्रम रोक्न भन्दै मध्य प्रदेश सरकारमा शिक्षा तथा संस्कृति मन्त्री रहेका जनमत पार्टीका नेता महेश प्रसाद यादवले पनि वक्तव्य जारी गरेका छन्। ज्यान मार्ने प्रयास गरेको आरोपमा प्रहरीले स्क्वायर होटलका सञ्चालक ललिता देवकोटा भण्डारीलाई पक्राउ गरेको छ। अर्का सञ्चालक रोमी अर्याल भने फरार छन्। जिल्ला प्रहरी परिसर ललितपुरले होटलका सञ्चालक मध्ये भण्डारीलाई शनिबार पक्राउ गरेको हो। भदौमा जावला खेलमा सजिलमान शाक्य होटल स्क्वायरमा स्विमिङ गर्दा करेन्ट लागेर बेहोस भएका थिए। शाक्य परिवारले जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले नमानेपछि सरकारी वकिल हुँदै जाहेरी प्रहरीमा पुगेको जाहेरी घटना भएका 4.5 महिनापछि दर्ता भएको थियो। स्विमिङ पुलमा करेन्ट शाक्य छोरीसहित होटलको स्विमिङ पुलमा स्विमिङ गर्न गएका बेला घटना भएको थियो।
छोरी चस्मा मिलाउन स्विमिङ पुलबाट बाहिर निस्केको बेलामा शाक्य कामिरहेको देखेपछि उनको श्रीमतीले तान्न खोज्दा झड्का लागेको थियो। उनी पुलमै बेहोस भएका थिए। उपचारका लागि अस्पताल लगिए पनि उनी कोमामा पुगे। अहिले पनि कोमामा छन्। होटलले स्विमिङ पुल नजिकै जडान गरेको बत्तीको पोलमा करेन्ट सर्ट हुँदा पनि मर्मत नगरी लापरवाही गरेको शाक्य परिवारको दावी छ। सोही आधारमा उनीहरूले ज्यान मार्ने प्रयास गरिएको आरोपमा जाहेरी दिएका थिए। संसदीय समितिले मापदण्ड नै नपुगेका कलेजहरूलाई नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन सुटुक्क शिक्षा मन्त्रालयलाई पत्रचार गरेको पाइएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 2 माघमा शिक्षा मन्त्रीलाई सम्बोधन गरेर पत्र पठाएको छ। जसमा चिकित्सा शिक्षा ऐन अनुसार मापदण्ड नै पूरा नगरेका कलेजमा नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन निर्देशन दिइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको सम्बन्ध तथा गुणस्तर सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनमाथि 25 पुसको बैठकमा छलफल भएर भएको निर्णय भनेर 5वटा बुँदा राखेको छ। पत्रको दोस्रो नम्बर बुँदामा भनिएको छ, कोभिड-19 को बन्दाबन्दीको समयलाई शून्य समय मानी आफ्नै 100 शैय्याको अस्पताल बनाउन 7 वर्षको 2075 देखि 5 वर्षको भुक्तानी भइसकेकाले थप 2 वर्ष मात्रको समय दिई नर्सिङ कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पहिचान पक्षधरसँग छलफल गरेका छन्। प्रदेशको नाम कोशी राखेकोमा असन्तुष्टि भएर आन्दोलन गरिरहेका पहिचान पक्षधरलाई विराटनगर स्थित कोइराला निवासमा बोलाएर उनले छलफल गरेका हुन्। उनले पहिचानवादीको मागका विषयमा आफू सकारात्मक रहेको भन्दै माग पूरा गर्न समन्वयन गर्ने पनि बताएका छन्। म तपाईहरूसँग छु, तपाईहरूले उठाएको मागमा पोजिटिभ छु, मैले बोली पनि राखेको छु। पहिचानवादी नेतासँग डाक्टर कोइरालाले भने, संविधान बनाउँदादेखि नै बोलिरहेको छु। उनको नामको विषयमा चलिरहेको आन्दोलन संवेदनशील रहेको बताउँदै उनले अन्य प्रदेशमा पनि असर गर्न सक्ने भएका कारण नेताहरूमा चिन्ता रहेको बताएका छन्। अरू प्रदेशमा पनि यसको आन्दोलनको झिल्को जान सक्छ। उनले भने, फेरि द्वन्द्व बढ्न सक्छ भन्ने चिन्ता पनि नेताहरूमा छ। नाम सँगसँगै पहिचानका अन्य मुद्दालाई पनि अघि बढाउन पहिचानवादी नेतालाई उनले आग्रह गरे। खालि नामले मात्रै भोलिका दिन चित्त बुझ्ने होइन, यो समष्टिगतमा कसरी अगाडि बढाउनुहुन्छ यो महत्त्वपूर्ण हो। उनले भने, अहिले नाममा मात्रै अड्किनु भएको छ, पहिचानका अरू मुद्दा थुप्रै छन्, तिनलाई पनि सँगसँगै लैजान सक्यो भने एउटा सन्देश दिन्छ। नामसँगै भाषा र संस्कृतिलाई पनि आधा बढाउन उनले आग्रह गरेका छन्। देशभरका 753 पालिका मध्ये 190वटामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त भएको छ। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा पालिकाको प्रशासकीय सेवा प्रभावित भएको छ। गाउँपालिकाका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 80वटा गाउँपालिका र 110वटा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद खाली रहेको बताउनुभयो। पालिकाका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भन्दै उहाँले सबै पालिकामा कर्मचारी व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि निमित्तकै भरमा सञ्चालनमा रहेको बताउनुभयो। कार्यकारी निर्देशक प्याकुरेलले पालिकामा प्रमुख प्रशासकीय अधिकृत केन्द्र वा प्रदेश सरकारबाट पठाउने भन्नेमा विवाद रहेको उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराईले प्रमुख प्रशासकीय अधिकृत नभएका पालिकामा निमित्तबाट काम भइरहेको बताउनुभयो। कतिपय पालिकामा संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने र आफूले रोजेको अधिकृत पाउनुपर्ने माग गर्दा पनि समस्या भएको उहाँको भनाइ छ। आइतबार हेटौडा आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि राप्रपा नेता कार्यकर्ता सरकारसँग रिसाएका छन्। शाहको होटल भ्रमणका बेला ठाउँ ठाउँमा बनाइएका स्वागत गेटमा उनलाई राजा सम्बोधन गरेपछि स्थानीय प्रशासनले त्यसलाई संशोधन गरेर पूर्व राजा लेख्न लगाएको थियो। राप्रपा नेता तथा सांसद दीपक बहादुर सिंहले आइतबार पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्रलाई राजा लेख्दा नै गुणस्तरवादी सरकार डराएको आरोप लगाए। पूर्व राजा शाहले आइतबार हेटौडाको चुरिया माई मन्दिर, छ्याङ छुपलिङ, पोताला खुम्बा र भुटन देवी मन्दिरमा पूजा गरेका थिए। उनको स्वागतका लागि हेटौडा सांसद सिंहको संयोजकत्वमा 111 सदस्यीय बनाइएको थियो। उक्त समितिले हेटौडा बजारमा विभिन्न क्षेत्रमा बनाएको स्वागत गेटमा राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव लेखिएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले भाषा संग्रहालय स्थापना गर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले भाषा संग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने बताएका छन्। उनले पशुपति क्षेत्र विकास कोषको कोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको बताए। उनले भने गोठाटारको जग्गा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि दिन औपचारिक निर्णय दिने नै छौँ। यतिले मात्रै हुँदैन, यो त अझकल्टो हुन्छ। यसलाई पुनः तयारी र सञ्चालनसम्म पुर्याउन पनि एउटा सानो समिति गठन गर्छौँ। यहाँ त संविधानको बारेमा बोल्न पनि डराउनु पर्ने क्या। मैले सबै अस्तित्व सामान छन्, अस्वीकार गर्ने बित्तिकै द्वन्द्व हुन्छ। अस्वीकार गर्नेलाई नेपाल सरकारले चिन्न सक्दैन भनियो। मान्छेहरू घुमाएर द्वन्द्व चाहन्छन्, शान्ति चाहँदैनन्। म भाषाको म्युजियम बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति बनाउँदैछु। हिन्दू विश्वविद्यालय हामीलाई चाहिन्छ। मन्त्री किराँतीले विश्वविद्यालयलाई पुनः सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने बताएका छन्। गत आर्थिक वर्ष आवको पहिलो 6 महिनाको दाँजोमा चालु आर्थिक वर्ष 2080-81 को सोही अवधिमा विद्युतीय सवारी साधन इभी आयात 3 गुणाले बढेको छ। गत आव 2079-80 पुस मसान्तसम्म 1749 युनिट इभी आयात भएको थियो। चालु आव पुस मसान्तसम्म आइपुग्दा यो संख्या 5107 भएको छ। गत आवभरि भित्रिएका इभीको तुलनामा यो वर्ष पहिलो 6 महिनामा 1100 भन्दा धेरै भित्रिएका छन्। गत आवभरिमा 4090 युनिट इभी भित्रिएको थियो। यो 3 पाङ्ग्रे इभी बाहेक तथ्याङ्क हो। तथ्याङ्क अनुसार गत मङ्सिरसम्म 3636 युनिट इभी भित्रिएकोमा पुसमा मात्र 1421 भित्रियो। त्यसमध्ये 1325 कार तथा बाँकी भ्यान छ। जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले राजीनामा दिएका छन्। न्याय परिषदबाट उनी लगायत अरू दुई न्यायाधीशमाथि छानबिन गर्न समिति गठन भएको र समितिले काम गरिरहेका बेला उनले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई राजीनामा पत्र बुझाएका हुन्। उहाँले गत शुक्रबार राजीनामा दिनुभएको हो, तर त्यसबारे केही निर्णय भएको छैन। सर्वोच्च अदालत स्रोतले भन्यो, छिट्टै न्याय परिषद समेत बस्दैछ। परिषदको बैठकपछि त्यसबारे निर्णय हुन्छ। जिल्ला अदालत धनुषाको न्यायाधीश हुँदा व्यक्ति हत्याको आरोप लागेका एक आरोपीलाई सफाई दिएपछि उनी विरुद्ध न्याय परिषदमा उजुरी परेको थियो। कार्तिक 2076मा जनकपुर स्थित शिव आयल पेट्रोल पम्पका सञ्चालक मनोज शाहको गोली हानी हत्या भएको थियो। हत्याका आरोपी दामोदर प्रसाद चौधरी लगायत माथिको आरोप पुष्टि नहुने भन्दै न्यायाधीश भट्टराईको इजलासले सफाई दिएको थियो। सफाई लगत्तै उनको फैसलाको विरुद्ध विरोध भएको थियो भने परिषदमा समेत उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको जाँचबुझ समिति बनेको थियो। त्यसक्रममा उनले राजीनामा दिएका हुन्। भोलिदेखि पोखरामा सुरु हुने 23औं आहारा पोखरा गोल्ड कपमा 12वटा टोली सहभागी हुने भएका छन्। प्रतियोगितामा साबिक विजेता सङ्कटा संघ Nepal police, Tribhuvan army, Manang Marsyangdi Machhindra, choice church boys, सशस्त्र प्रहरी बलको APF, Jawalakhel rising star, three star र आयोजक सहारा सहभागी हुने आयोजकले जानकारी दिएको छ। विदेशी टोलीमा भुटानको पारो फुटबल क्लबले प्रतिस्पर्धा गर्ने सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले बताउनुभयो। उद्घाटन खेलमा सहारा र थ्री स्टार बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता टोलीले 12,09,1,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै सहभागी प्रत्येक टोलीलाई प्रत्येक खेलको 20,000 र अन्तिम 8 खेल्नलाई 30,000 र सेमिफाइनल खेल्नलाई 50,000 रुपियाँ उपलब्ध गराउने क्लबका अध्यक्ष केशव बरालले जानकारी दिनुभयो। पुरस्कारमा मात्रै 28,32,000 रुपियाँ खर्च हुने उहाँले बताउनुभयो। प्रतियोगिता यही 20 गतेसम्म पोखरा रङ्गशालामा हुनेछ। प्रतियोगिता सम्पन्न गर्न 1 करोड 49 लाख खर्च लाग्ने र 1 करोड 86 लाख रुपियाँ आम्दानी गर्ने आयोजकको लक्ष्य रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका छन्। युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिए आइतबार बिहान स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री दाहाल माघ 4 गते राति युगाण्डा प्रस्थान गरेका थिए। सम्मेलनमा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। साथै उनले इजरायल हमास द्वन्द्व रोकिनुपर्ने र शान्ति स्थापना गर्नुपर्ने बताएका थिए। उनले अल्पविकसित राष्ट्रलाई गरिबको दृष्टिकोणबाट बाहिर निकाल्न र समृद्धिको यात्रामा डोराउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका थिए। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाले अन्तरिक्ष एजेन्सी नासा र एरोस्पेस क्षेत्रको प्रमुख कम्पनी लकहिड मार्टिनले सुपरसोनिक विमान X-59 सार्वजनिक गरेको छ। ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा उड्ने यो विमानले उडानको समयमा अत्यन्तै कम आवाज निकाल्ने नासाले जनाएको छ। नासाका अनुसार यो विमान ध्वनिभन्दा 1.4 गुणा छिटो अर्थात् प्रति घण्टा 1488 किलोमिटरको दूरीमा उड्न सक्छ। अरू यात्रु वाहक र कार्गो जहाज 35,000 फिटसम्म मात्रै उड्ने गरेकोमा यो विमान 55,000 फिटको उचाइमा उड्नेछ। यसअघिसम्म अमेरिका लगायत अन्य देशले तीव्र गतिको ध्वनिका कारण मानव बस्तीमा असर पर्न सक्ने भन्दै 50 वर्षदेखि सुपरसोनिक विमानको उडान परीक्षणमा प्रतिबन्ध लगाएका थिए। नासाले उडानको क्रममा कम ध्वनि निकाल्ने गरी विमानको डिजाइन गरिएको जानकारी दिएको छ। अफगानिस्तानको राजधानी काबुलमा खडेरीका कारण मानिसहरू पानी लिन घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घण्टौं कुर्नु परेपछि स्थानीय राजव सिंहले आक्रोश व्यक्त गर्नुभएको चिनिया समाचार संस्था सिंहले जनाएको छ। रेजाईले आफ्नो परिवारमा 10 जना रहेका र पानी लिन बिहानदेखि मध्यरातसम्म लाइनमा बस्नु परेको गुनासो गर्नुभयो। 4वटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3500 भन्दा बढी परिवारले पानी लिने गरेको खबरमा उल्लेख छ। रेज शासन क्षेत्रको एउटा मात्र इनारबाट 800 परिवारले पानी पिउने गरेका छन्। समाचारको क्रममा मौसम खबर। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण गरे पनि आज मितिसम्म खासै वर्षा हुन सकेको छैन। हिउँदयामको यही माघ 4 गतेसम्मको प्राप्त विवरण अनुसार देशभरका 20वटा मापन स्टेसनको तथ्याङ्कमा 4.5% मात्र वर्षा भएको छ। देशभर कुल 2.5 मिलिमिटर मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी विभूति पोखरेलले बताए। यो औषधि भन्दा निकै काम वर्षा मापनको हो। यो मापन 20 स्टेसनको मात्र हो। जलवायु परिवर्तन लगायत विभिन्न कारणले यसपालि पश्चिमाञ्चल वायु सक्रिय हुन सकेको छैन। उनले भने हिउँदको समय अझ बाँकी भएकाले पानी पर्ने सम्भावना भने कम रहन्छ। त्यस्तै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा हिजो भएको खेलमा पुलिसले आर्मीलाई 13 रनले हरायो। पुलिसले दिएको 141 रनको लक्ष्य पछ्याएको आर्मी 32 ओभर 2 बलमा 127 रनमा अल आउट भयो। आर्मीका भीम सार्कीले 52 रन बनाए। पुलिसका सागर ढकाल र ललित राजवंशीले समान 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको पुलिस र 31 ओभर 4 बलमा 140 रनमा अल आउट भएको पुलिसका सुनिल धमलाले 52 रन बनाए। आर्मीका सोमपाल कामीले 4 विकेट लिए। यो जितसँगै पुलिस 6 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। आर्मी 4 अङ्कसहित छैटौं स्थानमा रहेको छ। हवस् दैनिक खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।